बाँच्न देऊ, पढ्न देऊ, यसैलाई मूल नारा बनाएर राजधानी क्षेत्रका विद्यार्थीहरूले काठमाडौँ उपत्यकामा रहेको चक्रपथ क्षेत्रको सम्पूर्ण सडक खण्ड मानव साङ्लो बनाएर घेरेका छन्। उनीहरू भन्दैछन्, विगत पछिल्लो समयमा भएको लामो समयको बन्दले विद्यालय क्षेत्र अस्तव्यस्त भएकाले पढ्न पाउने अधिकार वञ्चित भइरहेको छ।
नाकाबन्दी र तराई मधेसको आन्दोलनका कारण इन्धन अभाव हुँदा विद्यालय आउजाउसहित दैनिक जीवन नै कष्टकर भएपछि सरकार र आन्दोलनरत पक्षलाई दबाब दिन हजारौं विद्यार्थीले सामूहिक प्रदर्शन गरेका हुन्। बिहान 11 बजेदेखि कलङ्की, सातदोबाटो, कोटेश्वर, चाबाहिल, महाराजगञ्ज, बालाजु, स्वयम्भू लगायतका स्थानमा निस्किएका विद्यार्थीले चक्रपथको 27 किलोमिटर दूरीमा साङ्ले जुलुस प्रदर्शन गरेका हुन्। बाल अधिकारका पक्षमा नारा लेखिएका प्लेकार्ड बोकेका विद्यार्थीले नाकाबन्दी विरुद्ध नारा पनि लगाएका थिए।
हामीले राम्ररी पढ्न पाउनु पर्यो। राजनीतिक कुरा हामी जान्दैनौँ। हाम्रो पठन पाठन ठप्प हुनु भएन। हामी सबैलाई दुःख परेको छ, सबै जनतालाई दुःख परेको छ। घरमा ग्यास छैन, हिँडेर आउनुपर्छ। यस्तो पठन पाठन ठप्प पार्न पाइँदैन।
हामी सबै स्टुडेन्ट्सहरूले पढ्न पाएका छैनौँ। हाम्रो यो नाकाबन्दीले गर्दाखेरि हामीले पढ्न नपाएर हाम्रो च्याप्टर्स लेसन्सहरू सकेकै छैन र त्यसैले आज हामीले यो हाम्रो नाकाबन्दी बन्द गरोस् भनेर, हाम्रो घरमा ग्यास पाओस् भनेर, हामीले पढ्न पाओस् भनेर यो साङ्लोमा बसेका हौँ।
सबै सामानको अभाव यताउति देखिने परेको छ, जसले गर्दा विद्यार्थीमा नि नकारात्मक सोचाइहरू पैदा भएको छ। धेरै विद्यार्थीहरू स्कुल जान पाएका छैनन्, हिँडेर जानुपर्ने समस्या पनि छ, त्यसैले नराम्रो प्रभाव त परि नै हाल्छ।
विरोधको सृजनात्मक शैली भए पनि राष्ट्रिय झण्डा, प्लेकार्ड र ब्यानरसहित प्रदर्शनमा सहभागी विद्यार्थीलाई आफ्ना आवाज सुनिन्छ भन्नेमा विश्वास भने छैन। तर पनि प्रदर्शनले समस्यालाई अन्तर्राष्ट्रियकरण गर्न सहयोग पुग्ने उनीहरूको बुझाइ छ।
खाने ग्यास छैन, पेट्रोल छैन, हामीले पढ्न पाइरहेको छैनौँ, राम्रोसँग पढ्न खालि बिदा मात्रै हुन्छ, स्कुल राम्रोसँग चलिरहेको छैन, मान्छेहरू खान नपाएर गाउँहरूमा सर्दै गइरहेको छन्।
कलेज आउँदा ढिला हुन्छ। अब त्यो देशको प्रब्लम हो, कसको प्रब्लम हो, तर हामीलाई एकदम विकसित एजुकेसन पाउनु पर्यो। हामी नै फ्युचर लिडर भनिन्छ यहाँ, तर खै अब यस्तो सिचुएसनमा कसरी देश लिड गर्न सकिन्छ त्यो अब बुझ्न सकेका छैन हामीले।
हामीसँग इन्डक्सन र हिटरहरू त छन् होला, तर बत्ती हुन्न। त्यसको लागि खानलाई पकाउनलाई हामीलाई ग्यास छैन, पढ्नलाई बत्ती छैन, हिँड्नलाई पेट्रोल नभएर हाम्रो शिक्षामा एकदमै असर परेको छ।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले स्कुले विद्यार्थीलाई प्रदर्शनमा सहभागी नगराउन निर्देशन दिए पनि प्याप्सन एन प्याप्सन लगायतले विद्यार्थीलाई सडकमा उतारेका हुन्। 8 कक्षाभन्दा मुनिका विद्यार्थीलाई साङ्लोमा सहभागी नगराउने भनिए पनि निजी विद्यालयले 2-3 कक्षाका विद्यार्थीलाई समेत प्ले कार्ड बोकाएर सडकमा उभ्याएका थिए। आयोजकले भने शैक्षिक क्षेत्र अस्तव्यस्त हुँदा पनि सरकार र आन्दोलनरत पक्ष आफ्नै हठमा रहेका कारण बाध्य भएर विद्यार्थीलाई सडकमा उतार्नु परेको तर्क गरेका छन्। कार्यक्रममा विभिन्न विद्यार्थी संगठनले पनि साथ दिएका थिए। मानव साङ्लो निर्माणमा उपत्यकाका तीनवटै जिल्लाका करिब 1500 विद्यालय र 500 क्याम्पसका गरी करिब 5 लाख विद्यार्थी सहभागी भएको आयोजकको दाबी छ। मानव साङ्लो निर्माणमा अभिभावक, शिक्षक महासङ्घ, विद्यार्थी संगठन र सर्वसाधारणले पनि साथ दिएका थिए।
पढ्न पाउने अधिकार माग गर्दै आज विद्यार्थीहरू सडकमा उत्रिएका छन्। यो पक्कै पनि राम्रो होइन, तर यो मुलुकको परिस्थितिले गर्दा अहिले विद्यार्थीहरूको पठन पाठन अस्तव्यस्त भएको छ। तर सम्बन्धित पक्ष भने कानमा तेल हालेर सुते जस्तै देखिएको छ। अब तत्काल समस्या समाधानको लागि पहल गर्नु अत्यन्त जरुरी छ। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।